Hi guys, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। ल गाइस, हामी चाहिँ हिँड्यौँ है। भाइ चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ अब पछि पछि जाँदैछौँ। हेरौँ के कस्तो हुन्छ। छोरी रमाइलो लागेछ नि। हामी चाहिँ अब यहाँ फलफुलहरू लिन्छौँ अनि जान्छौँ। टाढो हो यो। ल हामी चाहिँ आइसक्यौँ है फुपाको घर। त्यतिको स्ट्रगल गर्नुपर्छ है फुपाको घर जान।
आफै भएर हिँडेर जाने हो, फुपा नभएपछि। लगाइदिन बाबु।
ल हामी चाहिँ अहिले त्रिभुवन पार्कमा छौँ थानकोटको। यो चाहिँ हाम्रो फुपाको घर नजिक हो। अनि त्यही भएकोबाट चाहिँ हामी फुपाको घर आएको बेलामा यता घुमाउँ न त भनेर आएको। दिजूहरू चाहिँ पहिला नै आइसक्यो, मेरो चाहिँ यो फर्स्ट टाइम हो। थानकोट फुपाकोमा चाहिँ आएको थिएँ, तर यता चाहिँ घुमेको थिएन त्रिभुवन पार्क। हेरौँ के कस्तो छ। ल ल रमाइलो छ है यता चाहिँ। यस्तै छ भ्यूहरू, एकदम राम्रो छ, हरियाली, गाउँघरतिर आएको जस्तै भाइब्स आइरहेछ। यस्तै छ है यहाँको चाहिँ, रमाइलो भएछ। दाजु उता भइसिन्छ, भाइ अनि छोरी उता अगाडि। हिँड्दा हिँड्दै थाकिने रहेछ। ठुलो छ नि त त्रिभुवन पार्क, त्यही भएर मैले चाहिँ सानै पार्क भनेपछि सानै होला सोचिरहेको थिएँ, ठुलो रहेछ। ल अब हामी यता जाँदैछौँ, त्यसो यता म्युजियम हो क्या सायद। तर एकदम आनन्दको छ है ठाउँ चाहिँ, शान्त। मामा भान्जी चाहिँ त्यहाँ खेलिरहेछन्। ल ठाउँ यति राम्रो छ कि म बयान गर्ने शब्दहरू केही पाइनँ। हजुरहरू आफै हेरेर इन्जोय गर्दै आफैले बयान गरिदिनु होला। हाम्रो चाहिँ लगभग जतासुकै फोटो भिडियो भएर अब यता जाँदैछौँ फेरि। ठुलो छ पार्क। ल काठमाडौँ आएर चाहिँ मलाई पहिलोपटक हो पानी मन परेको, सेम घरको जस्तै लाग्यो, यति मिठो पानी। मूलको पानी हो,
मूल त हो नि सबै।
ए त्यही भएर कति मिठो के, बेनीको जस्तै, घरमै खा जस्तो, एकदम मिठो रहेछ पानी। ल काठमाडौँको त्यो जारको त्यति मिठो लाग्थेन मलाई, अलि टेस्ट नै फरक हो नि, यो चाहिँ एकदम मिठो छ कि। यो भ्लग चाहिँ कसैसँग कम्पिटिसन नगरिकन होइन, अब अरू सबैको कोहीको राम्रो हुन्छ कोहीको नराम्रो हुन्छ। मैले चाहिँ के लाग्छ भने मलाई चाहिँ त्यो आफूहरू जहाँ घुमिन्छ नि होइन, त्यो चाहिँ क्याप्चर गर्न एकदम मनपर्छ। सधैँभरिको त हाल्ने कुरा भएन, तर आफू जति पनि घुमिन्छ नि त्यो सानो सानो मोमेन्टहरू एकदम खिच्न मन लाग्छ कि, अनि पछिसम्म रहन्छ नि सम्झना। फोटो जस्तो हुँदैन भिडियो भनेको, जे भयो नि सुरुमा यसरी गएको भन्ने चाहिँ हुन्छ।
यताबाट मिल्दैन र।
ल हामी चाहिँ घर आयौँ है। ल हामी चाहिँ घर आएर नि अब निस्किन लाग्यौँ। दिजूहरू अब गइसिन्छ, मैले यहाँ धेरै सताएँ भनेर। मिना चाहिँ हेर्छु है, यहाँ मैले धेरै सताएर गइहाल्छु, गाह्रो छ।
हो।
ल हामी चाहिँ अब जाँदैछौँ। यहाँ चाहिँ मकै पाउँछ, मकै लगेर यहाँबाट चाहिँ हामीले मकै लिएर हिँडेको है। ल हाम्रो गाउँघर जस्तो ट्याक्कै बेनी म्याग्दी जस्तै छ। आज चाहिँ दिजूको बर्थडे हो अनि म चाहिँ दिजूकोमा जाँदैछु।
म चाहिँ दिजूलाई सरप्राइज दिने भनेर आएको, आफै सरप्राइज भएँ। बल्ल बल्ल फ्यामिली क्वार्टर चाहिँ पत्ता लगाएर आएँ। म चाहिँ हराएँ। भाइ नि कता गयो? भाइ चाहिँ 1 नम्बर गेटमा गयो, हराएँ, गाह्रो छ। हामी चाहिँ बल्ल बल्ल आयौँ है पत्ता लगाएर।
Thank you. यस्तो मान्छेहरू हुन्छ भनेको कहाँबाट थाहा पाइस् तैँले?
बल्ल बल्ल सोध्दै यति हरायौँ भन्ने थाहा छैन। 1 नम्बर गेट, 2 नम्बर गेट, फ्यामिली क्वार्टर, म त हेड क्वार्टर भन्छु अझ।
कहाँबाट आइक्यौ? बसे।
हातमा पोल्छ।
बोल्दैन। अहिले होइन, एकछिनमा। ल, पुछो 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 बाबु। आउन।
ल।
लगाइदिने।
ल, हामी चाहिँ निस्क्यौँ दिजूकोबाट।
यो गिफ्टलाई बताएर जाऊँ।
औ, त्यही छ पेपर।
यो चाहिँ बताउनु।
ल, म चाहिँ भर्खर मेरो घरमा आएँ दिजूकोबाट। जस रमाइलो भयो। यो चाहिँ अस्ति र ए सरी, हिजो र आजको भ्लग हो। Thank you so much for watching. Bye.